Hello, welcome my YouTube channel. सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ सुषमा हजुरहरूको। अनि के छ भने आज चाहिँ कृष्ण जन्माष्टमी हो नि। त्यसको लागि त्यसको उपलक्ष्यमा चाहिँ हामी मेरो बहिनी अनि नानीहरू अनि दिदी चाहिँ हामी व्रत लिएको छौँ कि आज होइन। अनि अब अघि चाहिँ हामी बजार गएको थियौँ सामान किन्न। आज साँझ चाहिँ हामी पूजा गर्छौँ। हाम्रो कासमा के कसरी पूजा गर्छ त्यो म चाहिँ भिडियोमा देखाउने छु। अहिले चाहिँ अब हामी पूजाको तयारी गर्छौँ है त। के के गर्छौँ त्यो म सबै देखाउँछु ल। अब चाहिँ होइन सामानहरू सबै रेडी भइसक्यो। बहिनीले चाहिँ सबै सामानहरू चाहिँ पूजाको सामानहरू सबै रेडी बनाइसकेको छ। अनि मैले चाहिँ त्यस्तो केही गरेन होइन। अब चाहिँ के भन्छ, हामी चाहिँ आज आफ्नो चौधरी ड्रेस, कल्चरल ड्रेस चाहिँ लगाउँछौँ। हाम्रो चाहिँ कल्चरल ड्रेसमा हुन्छ सेतो गुन्यो होइन, गुन्यो चाहिँ लगाउँछ हाम्रोमा, गुन्यो भन्छ त्यसलाई होइन। अनि रातो ब्लाउज अनि सबै मेरो यहाँ ड्रेस छ। अनि यो सेतो गुन्यो अनि यो मेरो रातो ब्लाउज चोली होइन। अनि यो मेरो कालो चुरा, यिनीहरू लगाएर चाहिँ म कस्तो देखिन्छु भन्ने ल। म चाहिँ अब रेडी हुन्छु। लगभग म चाहिँ अब रेडी भइसकेको छु। यो मेरो चाहिँ सिम्पल फेस मेकअप होइन। आज यता लगाउन बाँकी छ, अझै पनि लगाउन बाँकी छ। अनि म चाहिँ यता तल आएको छु। यहाँ ब्युटिफुल लेडीहरू दुइटा अझै आएको छ, यिनीहरू सतिसकेको छ। राणा ओ यो चाहिँ हो हाम्रो छोरी, मतलब दिदीको छोरी होइन, मेरो पनि छोरी जे होस्। यो चाहिँ होइन टक्क लगाएर पुरै हिरो नि, कस्तो देखिरहेको छ पुरै। ओ my God. Hello भन्न,
भन।
हेलो भनेर पनि कस्तो लजाएको हौ पुरै।
हेलो, खै अर्को पनि दिन्न। अर्को पनि दिन्न।
अनि यता चाहिँ हाम्रो सानो लिटिल प्रिन्सेस, यिनी हुन् हाम्रो सानो नानी हो। यिनी पनि यति राम्रो देखिरहेको छिन्। टाढा बस त, यतै बस।
यो चड्डी अलि भागिरहेको छ, मलाई एकछिन देखाउनु।
आऊ न, हामी तिनजना एकपटक आऊ न।
छिटो छोरी चाहिँ तिमी भाइरल हुन्छ, पैसा कमाइन्छ, यस्तो मुख हालेर यहाँ हेलो गाइस गरेर बिचमा तिमी।
आऊ आऊ तिमी यता। अनि हाम्रो सानो नानी ब्युटिफुल लेडी क्युटी ल लज्जा रिसायो त। तर के गर्नु, यता हाम्रो एउटा बहिनी चाहिँ अलि रेडी भएको छैन। उसले चाहिँ होइन सामान बनाउनुमा रेडी, मतलब बढी मेहनत लगाइरहेको छ होइन ऊ चाहिँ। म चाहिँ यत्तिकै भ्लग बनाएर बसिरहेको छु। ऊ चाहिँ अलि धेरै रिसाएको पनि छ, अझै रेडी पनि भएको छैन। अलिक कति बेला रेडी हुन्छ अनि त्यसपछि रेडी भइसकेपछि चाहिँ हाम्रो पूजा सुरु हुन्छ होइन। हाम्रो चाहिँ साँझको समयमा पूजा अनि के भन्छ अरे, चौधरीमा चाहिँ के छ भने यस्तो हुन्छ नि, भित्तामा चाहिँ होइन चित्र कोरेर होइन आफै पेन्टिङ गरेर चाहिँ के भन्छ पूजा गर्ने हुन्छ होइन। तर हामी चाहिँ बनाउँदैनौँ, हामी चाहिँ पोस्टरमा फोटो राखेर चाहिँ पूजा गर्छौँ। अनि अरू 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 ठाउँ अरू अरू गाउँमा चाहिँ के हुन्छ भने सबै होइन गाउँका सब केटीहरू अनि जो जो व्रत बस्छ होइन तिनीहरू सबजना एक ठाउँ भेला भइकन होइन एउटा घरमा होइन, हाम्रो यहाँ मतौ भन्छ होइन चौधरीमा, उनीहरूको घरमा जम्मा भएर उनीहरूको घरमा पूजा गर्छ होइन। अनि तर हाम्रो गाउँमा चाहिँ त्यस्तो छैन। हाम्रो गाउँमा चाहिँ त्यस्तो छैन, पहिला पहिला थियो होला सायद। अब चाहिँ सबै आफ्नो आफ्नो घरमा पूजा गर्ने गर्छ। अनि त्यही भएर आफ्नो सन्तान आफ्नो इष्टमित्र मिलेर दुई चारजना भएर घर घरमा पूजा गर्ने गर्छ। नत्र अरू गाउँमा यति रमाइलो हुन्छ कि होइन, सबजना एक ठाउँ एउटा घरमा पूजा गर्छ कि अनि यति रमाइलो हुन्छ, उनीहरू रमाइलो गर्छ, नाच्छ होइन।
हरेक किसिमको रमाइलो हुन्छ, तर समयअनुसार चेन्ज हुँदै पनि जानुपर्छ होइन, के कसो गाइजहरू। अनि आज चाहिँ होइन जन्माष्टमीको दिनमा चाहिँ के कारण चाहिँ व्रत बस्छ भनेपछि चाहिँ पहिलाको भनावट, पहिला पहिलाको मान्छेहरू चाहिँ भन्थे अरे कि के अरे कृष्ण जस्तो जीवनसाथी पाऊँ भनेर चाहिँ गोपिनीहरू चाहिँ व्रत बस्ने गर्थे अरे कि होइन।
हो के त्यही भएर केरा सेउ उठेर आमा सोध्दै नत्र म खाँदै खान्न केरा कहिले।
त्यही भनाइलाई चाहिँ आजसम्म पनि लागु भइरहेछ होइन। अनि तर आस्था हो, पहिलाको समयमा के भयो कस्तो भयो त्यो त हामीलाई थाहा भएन होइन। अबको समय चाहिँ हामीले धर्म गर्छौँ, आस्था गर्छौँ, कृष्ण भगवान् जन्मिनु भयो होइन, उहाँको जन्मको
हो के सोध्छ आमाले सोध्छ नपकाउने
उपलक्ष्यमा चाहिँ हामी चाहिँ व्रत बसेको छौँ।
बाजेले मात्रै खानुभयो, आमाले पनि खानु
अनि कृष्ण जस्तो लाइफ पार्टनर पाऊ भनेर पनि बस्छन् होला सायद।
हो के
हामी चाहिँ होइन है, हामी चाहिँ यतिकै भनौँ के भन्नु, लाज हुन्छ क्या।
आज पाकेकै छैन। आज सबजनाले व्रत बसेको छ कि सबैजनाले के हो
उतातिर के भइरहेछ भने यस्तो कुरा गरिरहेछ थुप्रै होइन, भोकले छुर परिरहेछ। किनभने आज हिजो साँझ खाएको अनि बिहान पनि खाएन, अहिले पनि खाएको छैन।
छिटो छिटो गर के, छिटो छिटो।
अहिले पनि खानु हुँदैन नुनहरू, खानाहरू खानु हुँदैन, हल्का फलफुल सलफुल चाहिँ खानुपर्छ। भोलि मात्र हामीले खाना खान्छौँ, त्यही पनि चढाएर। त्यही भएर आफ्नो मामा र
कति मात्र
आफू चाहिँ खुट्टा मुनि मुना सेतो खुट्टा
मम्मीसँग गन्थन गर्दैछ सानो नानी उतातिर। अब उसलाई देखायो भने ऊ अहिले भाग्न थाल्छ, रिसाउन थाल्छ। त्योभन्दा बरु आफै
निष्क्रिय
आफै बोल्ने होइन आफै।
किन
सानो तिमीलाई किन भोक लागेको छ? भोक लागेको छ सानो तिमीलाई? भोक लागेको छ? भोक लाग्यो भनेर रिसाएर बसिरहेको छ। आमा
काँक्रा खान्छु ल नगर
नाचो पत गर्दै बस्छ त। आमा यिनीहरू चाहिँ व्रत बस्या जस्तो पनि नबस्या जस्तो पनि हुन् यिनीहरू होइन।
के बस्या जस्तो एकदम के रे
यिनीहरू चाहिँ व्रत बस्या जस्तो पनि हुन्, नबस्या जस्तो पनि हुन् होइन।
होस् केही नखाइपछि व्रतै त हो क्या र, कस्तो कुरा गर्ছি।
अनि अब ऊ चाहिँ खै के गर्यो के गर्यो हो।
यो पनि व्रत बसेको के गराएको
आज सबजना व्रत चाहिँ बस्यो नि, यिनीहरू चाहिँ रेडी हुँदैन, हामी मात्रै हो रेडी हुने।
अनि यस्तै त
अनि सुप्रिया,
के हो
तँलाई यता न एउटा कुरा गर्नु छ।
बहिनी
लगाइदिन आउनु त, लगाइदिन आउनु त सानोले।
भोक लागेको छैन तँलाई आज?
यहाँ एकदम
लाग्छ। लाग्छ? कतिको लाग्छ? के के खाइस् त आज? केही पनि नै? पानी खाइस् कि नै? निर्जल पनि हो पुरै व्रत बस्यो। आम्मामामा, पानी नखाई व्रत बस्ने हो भनेर चाहिँ तिजमा गाउँथ्यो होइन। अहिले अष्टमीको समयमा नै गाउने। ए पानी नखाई चाहिँ ऊ चाहिँ व्रत बसेको छ, मभन्दा ठुलो भइसक्यो, के गर्नु, आफू चाहिँ यत्रो यस्तो गर्नुपर्छ ठुलो हुनलाई। आज अहिले पनि खाना खानुहुन्न नि, थाहा छ नि तँलाई? बस्न सक्छस् फलफुल मात्रै खाएर कि त्यो पनि नखाने? खाने। भोलि मात्रै हो नि फेरि, भोलि बिहान उठ्न सक्छस्? पहिलाको सानो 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 भए बेला होइन, यो सानो हुँदाखेरि के गर्थ्यो भने बिहान उठ्न हामी चाहिँ बिहान बिहान उठ्थ्यो होइन, बिहान उठेर छिटो छिटो जाने होइन सेलाउन होइन, अनि पूजासुजा गरेर सेलाउन जाने हुन्थ्यो होइन। अनि त्यति बेला चाहिँ ऊ चाहिँ सुतिरहेको हुन्थ्यो कि होइन, गाइसहरू सुतिरहेको हुन्थ्यो कि पुरै पुरै। अनि बिहान सुप्रिया उठ्न उठ, जान छिटो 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 सेलाउन उतातिर होइन, छिटो छिटो आउनुपर्छ भन्दा चाहिँ रिसाएर होइन यत्रो यत्रो गरेर बस्थ्यो, पुरै सबलाई गाली गर्दै उठ्थ्यो कि ऊ चाहिँ होइन। अनि अब चाहिँ त्यस्तो गर्दैन जस्तो होला होइन, गर्दैन भनेको छ। भोलि बिहान चाहिँ के हुन्छ, भोलि बिहानको भ्लग पनि लिएर आउँछु ल। ऊ चाहिँ अलि डेन्जर मान्छे हो, अहिले चाहिँ खुसी छ। अहिले कति बेला उसको मुड चेन्ज हुन्छ कसैलाई केही थाहा हुँदैन, कसैले अहिले कति बेला कसलाई गोड्छ के गर्छ भन्ने उयो पनि थाहा हुँदैन है। यस्तो छ हौ समय। मैया सोना राधा कन्हैया
त्यो खायो सात
ओ my God, सानो नि यता जुरेली जस्तो देखिरहेको थियो तिमी त। आमा मामा, ओहो मामा भन्छ त बसिरहेको पुरै रिसाएको छ। उसले चाहिँ खाना खान्छ होला आज साँझ है। खान्छ सानो नि? खाने हो साँझ खाना?
खानु नि।
ऊ पनि खाँदैन। ऊ झन् पहिला ऊ झन् सानो थियो नि त, ऊ झन् खाना नखाएर फलफुल मात्रै खाएर व्रत चाहिँ बस्थ्यो है।
भयो त
यता चाहिँ यो रेडी हुँदैछ, रिसाइरहेको छ गाइजहरू। के गर्नु पर्यो अब उसको लागि?
भयो टाइट भयो कि नै?
मैले अहिले ऊ चाहिँ रेडी भएपछि चाहिँ म हजुरहरूलाई देखाउँछु ल। अहिले चाहिँ देखाउनु भएन। यता हाम्रो काले चाहिँ सुतिरहेको छ। हेलो कालो कालो, के छ? ठिक छ? ल यहाँ देऊ, ल यता ह्यान्ड ह्यान्ड त्यो। न न न न न, उसले चाहिँ मलाई चिन्दैन क्या। यता के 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 गरेछ आज भनेर होला, सोचिरह होला, त्यही भएर ए गरिरहेछ। ल्याऊ, यो चाहिँ हाम्रो घरको कालु, सबभन्दा सबैको प्यारो। न न ओ ओ ओ के गरेको आज, के के लगाएको भनेर पुरै।
आइज के त शीतलमा यता
हेलो सबैको प्यारो। ओइ हाम्रो घरको डन हो यो, डन। ओ my God, हाम्रो घरको चाहिँ भोटो कालो।
बनाइदिन्छु
ओके पछि ल।
निचेक ल्या हरा के किन खा
यो चाहिँ हाम्रो पूजा गर्ने ठाउँ। यो चाहिँ सिम्पल लुक्स होइन, सिम्पलमा अहिले रेडी गरिसकेको छ।
उहाँ लिङ्ग गइदिया मरोमा उहाँ अनुहारमा बाटो बाबा ले देखा दिँदा दाइ हो
यता चाहिँ बहिनीले, यता मम्मीले चाहिँ होइन कुल पूजा होइन त्यस्तो हल्का बत्ती सत्ती बाल्ने काम गरिरहनु भएको छ मम्मीले।
दाइहरूलाई देखा दिँदा कहाँ उहाँ अनुहार
पूजा गर्नुभन्दा पहिले चाहिँ हामी चाहिँ घरको देउतालाई चाहिँ पूजा गर्छौँ। मम्मी चाहिँ बत्ती सत्ती बालेर पूजा गर्नुहुन्छ।
मोबाइल सोबाइल त बटालिया
यति खाली खाली लगाइरहेको छ नि, अहिले पछि यति भरिन्छ नि यहाँ नि मम्मी, भरिन्छ नि पछि अहिले यता सबै। मेरी मम्मी हे हे,
गाई हाम्रो गाई पछि
हाम्रो घरको कन्हैया, हाम्रो घरको कृष्ण। वाउ,
के लगाइदिन्छु
ऊ चाहिँ रेडी भइसकेको छ अब हाम्रो बेहना। बहिनी चाहिँ आइसकेको छ। सोलो बसलो पुरै हेर ढाके त मामा यस्तो बलियो छ नि। हाम्रो घरको यस्तो कुसुन्डा जस्तो छ नि, कुसुन्डा बा कुसुन्डा के भन्छ अरे होइन। सकिने भएन हो, सकिने भएन, सानो सानो बच्चाहरूसँग सकिने भएन, अब सकिन्न। तपाईँहरूको के कस्तो छ दिदी बहिनीमा झगडा हुन्छ कि हुँदैन? हाम्रोमा त हुन्छ दह्रो तरिकाले।
भोक लाग्यो रे
झाटा झाटा।
मम्मीले त रेडी गर्दै हुनुहुन्छ। अहिले यो चाहिँ हामी बोकेर उता पूजा गर्ने ठाउँमा जानुपर्छ। यता ओ my God, आफ्नो छोरीलाई बोकेको सानो बच्चा। ओहो आमा छोरी।
पकडेकै खसी।
पनि त
पहिला त सिरी जलरी जलठल धरती।
सिरी जिता गैलारी दुधिरी के चुला। सिरी जिता गैलारी फेटुली गेंगुटा। सिरी जिता गैलारी फेटुली गेंगुटा।
मेरो बाबा, मेरो बाबाहरू चाहिँ हजुर, मेरो टक्ले बाबा।
अब अगरबत्ती बाल।
बा हेलो भनिदिनु न, हेलो भनिदिनु न मेरो साथीहरूलाई।
कसले भनेर?
ल हेलो भनिदिनु के, हातले हेलो भन्नु न।
हेलो हेलो।
मेरो बाबा हुनुहुन्छ है, यता चाहिँ भिनाजु हुनुहुन्छ। भिनाजु ल यसो हेलो सेलो भनिदिनु त। यता चाहिँ मम्मी र दिदी त देखिसक्नुभयो होला होइन। ल हेलो चाहिँ भनिदिनु पऱ्यो एकपटक। ल यो चाहिँ मेन हो स्पेसल आजको सब। यता चाहिँ ल यो चाहिँ मेरो ब्रदर होइन, ब्रदर।
कोही छैन।
ल हेलो भन्नु पऱ्यो ब्रदर।
ए
के गर्ने होइन, मेरो भाइ भयो भने मेरो दाइ जस्तो देखिरह। होइ होइ स्पेसल आजको गेस्ट भनेको यति राम्री है, यति राम्री छिन् आज। ओहो my God. नि मलाई दियो नि त यो गाँठा है, नदिने नदिने अरे। ल
पहिला त सिरी जलरी जलठल
खानेकुरा हो। आज हामीले नुन खानु हुँदैन, त्यही भएर हामी फलफुल मात्रै खाएर बस्छौँ। उसले चाहिँ निकाल्दैछ। यो चाहिँ हामी चाहिँ फर्स्टमा खाँदैन, किनभने यो चाहिँ दाइ भाइको लागि चाहिँ हामीले निकाल्नुपर्छ। सबै जे जे छ त्यो सब अलिअलि चाहिँ निकाल्नुपर्छ यो सबै। अनि यो हामीले निकालेको चाहिँ दाइ भाइले चाहिँ खानुपर्छ, अनि त्यही भएर यो बहिनीले चाहिँ निकाल्दैछ।
खिचा।
हामी चाहिँ यसरी सब ग्रुपिङमा हामी चाहिँ बसेर खाना खान्छौँ। आज चाहिँ खाना कसैले खानुहुन्न, किनभने आज सबको व्रत जस्तै हो। सबैजना आज फलफुल अनि यताउति खानेकुरा मात्रै खान्छौँ। ल गाइसहरू, के कस्तो लागिरहेछ खाना नखाएर, आज भात नखाएर फलफुल मात्रै खाएर?
राम्रो लाग्यो,
राम्रो लागिरहेछ।
मिठो लागिरहेको
के के खाइरहेछ देखा नि त।
छ।
ल के हो यो दही? ल ओ my God, चाहिँ खाएर पनि आइसकेँ तपाईँ, म चाहिँ खाएर पनि आइसकेँ है। अनि अब आजलाई यति भयो। अनि अब भोलि बिहान पनि सुरु हुन्छ। भोलि बिहान के के गर्छु त्यो पनि देखाउँछु है। आजलाई चाहिँ अहिले बाई बाई भयो। अब चाहिँ बिहान भइसकेको छ, अब हामी पूजा गर्छौँ अनि त्यसपछि हामी सेलाउन जान्छौँ है। सानी सबैजना रेडी भइसकेको छौँ। यतातिर सानीहरू बसिरहेको छ, सानी र ठुली, उतातिर बहिनी छ। आजको मर्निङ भ्लग।